साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म बागमती प्रदेशको सातौं तह 2080 साल चैत्र 3 गते सोधेका 60वटा जीके प्रश्नको समाधान सहित लिएर आएको छु। पहिलो स्लाइडबाट हेरौँ है त। क्वेसन नम्बर 1 हेरौँ। कौरा नाच कुन प्रजातिमा प्रचलित छ भन्दा Magar. My life is my message यो भनाइ कसको हो भन्दा Mahatma Gandhi. Chinese cultural revolution सन् 1966बाट सुरु भई उक्त क्रान्ति कहिलेसम्म चलेको थियो भन्दा एक दशक सन् 1976मा अन्त्य भएको भन्ने थियो। क्वेसन नम्बर 4 हेरौँ। तलका मध्ये सङ्घीय शासन प्रणाली नभएको देश कुन हो भन्दा फ्रान्स हैन। फ्रान्समा एकात्मक शासन प्रणाली रहेको छ। स्पेन, स्विजरल्यान्ड, दक्षिण अफ्रिकामा चाहिँ के रहेको छ? सङ्घीय शासन प्रणाली रहेको छ। क्वेसन नम्बर 5, नेपाल इन्टरपोलको सदस्य कहिले भएको थियो? 1967मा। कालिन्चोक भगवतीको उचाइ कति रहेको छ? 3842 मिटर, 3842 मिटर। नेपालको विश्व सम्पदा सूचीमा नपर्ने कुन हो भनेको के अरे नेपालको विश्व सम्पदा सूचीमा नपर्ने तल दिएको मध्ये कुन हो भनेको बर्दिया राष्ट्रिय निकुञ्ज। ISO 1400 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापन। सत्यमोहन जोशीको निधन कहिले भएको थियो भन्दा विक्रम सम्वत 2079 असोज 30 गते। ओके, क्वेसन नम्बर 10, विश्वमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो भन्दा सन् 1983 जनवरी 1 देखि। पुरानो सामाजिक सञ्जाल दिएका मध्ये कुन हो भन्दा 6degree.com, बेनो, हाइफाई, फ्रेन्डस्टर मध्ये 6degree.com। भिपिएनको पुरा रूप के हो त? Virtual private network. Chat GPT बारे तलको कुन गलत छ भनेको यसको full form chat generative pre-trained transfer protocol हो। यो ओपन एआईले स्थापित गरेको हो। यसको सुरुवात सन् 2022 नोभेम्बर 30बाट भएको छैन। कुन गलत होइन, यति च्याट जिपिटीसँग सम्बन्धित कुन गलत छ भन्न भन्दा नि कुन चाहिँ कुराहरू ठिक छन् भनेर सोध्यो भने यसमा अझ अर्थपूर्ण देखिन्छ। सबै सही छन्, यसमा कुनै पनि गलत छैन भनेको च्याट जिपिटीको बारेमा तल दिएका कुराहरू सबै ठिक छन् है त। डिजिटल सिग्नेचर के हो? स्क्यान सिग्नेचर हो। नेपाल जलवायु जोखिम कति स्थानमा पर्छ? चौधौँ के अरे फोर्थ भनेको छ। अब यो चेन्ज भइसकेको छ साथीहरू, यसलाई हेरौँ 69औँ स्थानमा पर्छ। यसलाई हेरौँ है, ख्याल गरौँ। कुन प्रधानमन्त्रीले संसद विघटन गरी मध्यावधि निर्वाचनका लागि सिफारिस गरेनन् भन्दा केपी शर्मा ओली, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला अनि सुशील कोइराला। कसले गरेनन् भन्दा सुशीलले, अरू सबैले गरे। हेरौँ है त। नेपालमा संसद विघटनको इतिहास चाहिँ पहिलो विघटन गिरिजाप्रसाद कोइरालाले 2051 सालमा, दोस्रो विघटन मनमोहन अधिकारीले 2052 सालमा, विघटनको तेस्रो प्रयास सूर्यबहादुर थापाले 2054मा, विघटनको चौथो प्रयास गिरिजाप्रसाद कोइरालाले 2055मा, पाँचौँ विघटन शेरबहादुर देउवाले 2059मा, छैटौँ विघटन केपी शर्मा ओलीले 5 पुस 2077 साल पुस 5 गते गरेका थिए। ओके, क्वेसन नम्बर 17मा जाउँ। विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16। अनि हात धुने दिवस कहिले भने अक्टोबर 15। यो ख्याल गरौँ है साथीहरू। 15 योजनाको अन्त्यमा खाद्य सुरक्षा भनेको अब यो 16औँ योजनासँग सम्बन्धित क्वेसनहरू सोध्नु होला, बुझ्नु होला, त्यसमा हेर्नु होला। भारतको संविधानमा उल्लेख भएको राज्य जम्मू कश्मीरलाई कहिले विशेष अधिकार नदिने घोषणा गर्यो भन्दा 2019 अगस्तमा। सन् 2022मा तलको मध्ये कुन देश नेपालमा बढी पर्यटन आउने 5 देशमा पर्दैनन् भन्दा चीन, अस्ट्रेलिया, बङ्गलादेश, बेलायत भनेको त्यतिखेर। अब 2022को भयो भने अब 2025को डाटा हेरौँ साथीहरू, एक्जाममा त्यो अनुसारको क्वेसन सोध्न सक्छ। तर फेरि बागमती प्रदेशले चाहिँ पुरानालाई पनि सोधिरहेको हुन्छ, यो चाहिँ ख्याल गरौँ है त। ह्युमन रिलेसन थ्योरीका पिता भनेर कसलाई चिनिन्छ? इल्टन मायोलाई। बजार व्यवस्था अर्थव्यवस्थाका प्रतिपादक को हुन् भन्दा आडम स्मिथ होइन। ईशा अवार्ड पाउने व्यक्ति को हुन् भन्दा मोहम्मद जहमिया मिला, सरी है, मोहम्मद जमिला। स्थानीय तहको एकल अधिकारको सूची कतिवटा छ? 22वटा। हाल लागू भएको स्वास्थ्य नीति कुन हो? स्वास्थ्य नीति 2071। प्रदेश प्रदेशबीच भएको राजनीतिक विवाद कसले समाधान गर्छ? अन्तर प्रदेश परिषद। Similar meaning of the old के अरे वर्ड गाला डे भनेको के हो भन्दा ह्याप्पी डे है। दिगो विकासको लक्ष्य कार्यान्वयन गर्न नेपालले वार्षिक कति रकम खर्च गर्नुपर्छ भन्दा वार्षिक 20 खर्ब 25 अर्ब। अब यसलाई ख्याल गरौँ है त। 16औँ योजनामा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र अनि त्यसपछिको सहकारी क्षेत्रको कति कति खर्च गर्ने, कुन कुन क्षेत्रमा गर्ने भन्ने डाटा नयाँ आएछ, त्यसलाई हेर्नु होला साथीहरू। ओके, क्वेसन नम्बर 29, एनडिएचएसका अनुसार कति प्रतिशत बालबालिका खोपबाट वञ्चित भएका छन्? 4%। अब यो समसामयिक जस्तै हो। अब यस्तै खालका अन्य क्वेसनहरू के के हुन सक्छन् हेर्नु होला साथीहरू।
नेपाल सरकारले कोरोना महामारीको समयमा तलका मध्ये कुन ऐन कानुनलाई आधार मानी बन्दाबन्दी लकडाउन गरेको थियो भन्दा संक्रामक रोग ऐन 2020लाई। अब यो 15 योजनाको चाहिँ अब आफैले विचार गरौँ। 16 योजनाको बारेमा हेरौँ। शिक्षा नीति 2076 अनुसार निजी विद्यालयले कति प्रतिशत विद्यार्थीहरू समेट्छ भन्दा 23%। कुन जोडा गलत छ भनेको एल्ब्रुज, मरे डार्लिङ, पम्पास, किबी। अब अनि यतापट्टिको चाहिँ घाँसे मैदानहरू अथवा त्यसको चाहिँ प्रख्यात ठाउँहरू, उतापट्टि चाहिँ के छ त भन्दा अनि महादेश दिएको छ। अब यसमा कुन मिल्दैन भन्दा मरे डार्लिङ अस्ट्रेलिया, पम्पास दक्षिण अमेरिका, किवी अन्टार्क्टिका। अब यसमा चाहिँ नमिल्ने चाहिँ के रहेछ? एल्ब्रुज भनेको छ है त, यो ख्याल गर्नु पर्यो। मदन पुरस्कार पाउने पहिलो महिलाको हुन्, महिलाको होइनन् भनेको छ। तल दिएका मध्ये को चाहिँ महिला पुरस्कार के अरे मदन पुरस्कार पाएका होइनन् भन्ने थियो त्यतिखेरको क्वेसनमा। बानी र गिरी याद गरौँ। हाल international criminal court ICC chairman को छन् भन्दा टोमोको आकाने। अब यो चेन्ज हुनसक्छ है साथीहरू, यो ख्याल गरिराखौँ, तर अहिलेलाई चाहिँ टोमोको को भन्दा आकाने। अब ओके, क्वेसन नम्बर 36मा हेरौँ। तलका भनाइहरूको अध्ययन गरी सही विकल्प छान्नुहोस्। भर्सेली सन्धि पश्चात प्रथम विश्वयुद्ध सुरु भएको हो। बोस्टन टी पार्टी अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। रुसी राज्य क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनिन्छ। स्वतन्त्रता भ्रातृत्व फ्रान्सेली राज्य क्रान्तिको नारा हो भनेको तलका भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको बोस्टन टी पार्टी अमेरिकी स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित छ। एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो, धेरैचोटि सोधेको क्वेसन पनि हो। राष्ट्र बैङ्कको अनुसार रेमिटेन्स कति प्रतिशतले वृद्धि भएको छ भन्दा 25.3%। अब यो क्वेसनहरू हरेक वर्ष आवधिक रूपमा चेन्ज भइरहन्छन्, ख्याल गरौँ साथीहरू होइन। 38, नेपाललाई विश्व बैङ्कले सन् 2022मा तलका आयमध्ये कुन देशको सूचीमा राखेको छ भन्दा विकसशील राष्ट्रमा भनेको छ। अब यो पनि समसामयिक जस्तै हो 2026मा। अनि अब के त विकासोन्मुखमा चाहिँ बढोत्तरी हुने भनेको छ। अब त्यो के हुन्छ त्यो पनि अब तपाईँहरूले अपडेट हुनु पर्यो साथीहरू। विपद व्यवस्थापन कसको अधिकार सूचीमा पर्छ? तिनै तहको। 40मा दक्षिण एसियामा नेपालको क्षेत्रफल कति रहेको छ? 2.82 हो। धेरै वडा सङ्ख्या भएको उपमहानगरपालिका कुन हो? कलैया उपमहानगरपालिका है। धेरै वडा भएको उपमहानगरपालिका चाहिँ कलैया। मोहनजोदारो युनेस्को कहिले सूचीकृत? मोहनजोदारो युनेस्कोमा कहिले सूचीकृत भयो? सन् 1980मा। पहाडमा नपर्ने भूभाग कुन हो भनेको चुरे, महाभारत, मध्यभूमि, भित्री मधेस भनेको कुन पर्दैन? भित्री मधेस। जोडा मिलाऊ चाहिँ यता चाहिँ फोर्स, प्रेसर, हिट जस्ता चाहिँ फिजिकल क्वान्टिटीहरू छन्, उता चाहिँ युनिट छ। हेरौँ है, यो आफूले फोर्सको न्युटन, प्रेसरको पास्कल, हिटको जुल भनेपछि अनि अब एमाउन्ट अफ पेट्रोलियम चाहिँ के हुन्छ? ब्यारल है। यो ख्याल गर्नु पऱ्यो। हालसम्म एसियामा कतिवटा विश्वकप फुटबल सम्पन्न भइसकेको छ? दुईटा। नागरिक लगानी कोष कुन मन्त्रालय अन्तर्गत पर्दछ? अर्थ मन्त्रालय। सर्वप्रथम सूचनाको हक अभ्यास गर्ने देश कुन हो? स्विडेन। 1766मा। ख्याल गरौँ, यो त रिटर्नमा नि चाहिन्छ होइन। सूचनाको हक स्विडेन, स स याद गरौँ है। अनि सर्वप्रथम संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार अधिकार वर्ष कहिले मनाइयो? 1968मा। Who deals money that is called भनेको फाइनेन्सियल इन्स्टिट्युसन। अनि स्क्रिन टचको आविष्कार कसले गरेका हुन्? इए जोन्सन है। स्क्रिन टचको आविष्कार कसले गरेका हुन्छन्? इए जोन्सनले। 51मा हेरौँ, सहकारीको समस्या तलको मध्ये कुन हो भन्दा नियम प्रभावकारी नभएको। अब त्यहाँ अप्सनहरू अरू धेरै थियो। 52को जोडा मिलाऊ, तलका प्रसिद्ध व्यक्ति उनीहरूको जन्मस्थान यो त्यो अनुसार गरेर कुन देशमा के गरे भन्ने खालको क्वेसन। माओ सेतुङ चिन, Martin Luther King America, Kim Il Sung उत्तर कोरिया, लेनिन कहाँ रहेछन्? रुस। डब्लुटिओको अन्तिम सदस्य राष्ट्र कुन हो? अफगानिस्तान। 164औँ सदस्यको रूपमा सन् 2016 जुलाई 29मा सदस्य बनेको। अब यो ख्याल गरौँ, यो परिवर्तन भइरहन सक्छ डब्लुटिओको सदस्य, यो समसामयिक जस्तै हो। अब यसलाई चाहिँ अपडेट भइरहनु पऱ्यो है साथीहरू, अब जस्तै वेबसाइटमा गएर हेर्नु पऱ्यो। तलका मस्यौदा समिति संयोजकबाट सही उत्तर छान्नुहोस् होइन। तलका है 2015को संविधानको मस्यौदा समितिको संयोजक हुन् ऋषिकेश शाह, भगवती सिंह। हेरौँ है, 2019को संविधानमा मस्यौदा समितिको भगवती प्रसाद सिंह होइन। अनि त्यसपछि गएर 2047को संविधानको मस्यौदा समितिको विश्वनाथ रिमाल, विश्वनाथ उपाध्याय। अनि के रहेछ त भन्दा सही चाहिँ ख्याल गरौँ है, भ रि बी ल क्रीबाट सम्झिनु क्या, मैले फर्मुला जे भनेको छु नि हो त्यहाँबाट चाहिँ ख्याल गर्नु होला। अनि त्यो पहिलोमा 15को भगवती सिंह हुन्, दोस्रोको ऋषिकेश शाह हुन्, भ रि भयो नि त मैले फर्मुला भने अनुसार। 47को को हुन्? विश्वनाथ उपाध्याय।
अनि 63को को हुन् त? लक्ष्मण प्रसाद अर्याल हुन्, यो ख्याल गर्नु पर्यो। 55, जलवायु परिवर्तन दिएका मध्ये केमा नापिँदैन भन्दा केल्भिनमा नापिन्छ। केल्भिन त तापक्रमको भयो। Zone of peace, freedom and neutrality कुनको हो? यो आसियनको है। एमनेस्टी इन्टरनेसनलसँग सम्बन्धित कुन भनाइ ठिक छैन भन्दा यसको स्थापना 1960मा भएको हो, बाहेक अरू सबै कुरा के छ? ठिक छ। हेरौँ है त। 58मा नेपालभित्र सञ्चालित वित्तीय संस्था तथा संस्थाको कुल सम्पत्तिबाट उसले तिर्नुपर्ने कुल दायित्व रकम घटाउँदा प्राप्त हुने रकमलाई के भनिन्छ? खुद नाफा भनिन्छ। अब नाफाको परिभाषा यही त भने होइन। 59मा अब 15 योजनाको बारेमा छ, अब 16 योजनाको बारेमा हेर्नु होला। क्वेसन नम्बर 60 पनि के छ? 16 योजनासँग सम्बन्धित छ, त्यही भएर के अरे 15 योजनासँग सम्बन्धित छ। 16 योजनाको बारेमा हेर्नु होला, 16 योजनाको डिटेलमा अध्ययन गर्नु होला। धन्यवाद साथीहरू। अन्य विषयवस्तु र यस्तै सेटहरूका पुराना समाधानका लागि मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानललाई सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।